हेलो गाइज, आज हामी बनाउन जाँदैछौँ gulab jamun. It's my one of the favorite sweet. Wow. तो हामी यसको लागि चाहिँ दुधको पाउडर लिन्छौँ। 2 कप दुध पाउडरमा आधा कप जति चाहिँ व्हाइट फ्लावर है, मैदा मिसाउँछौँ। मैदाको काम चाहिँ हामीले फ्राई गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हैन फुट्न दिँदैन है, त्यसको लागि हो, नत्र दुध पाउडरको मात्रै बनाउँदा नि हुन्छ। अनि हल्का फुल्लिनुको लागि चाहिँ हामी हाल्छौँ बेकिङ पाउडर, आधा चम्चा जति बेकिङ पाउडर। 2 कप दुध पाउडर, आधा cup white flour, half teaspoon baking powder अनि अलिकति बटर अथवा घी, घी is the best. And सुजीको अलिकति, सुजी नभए पनि हुन्छ, यति गर्दा नि हुन्छ। सुजीको छ भने सुजीको हल्का सुजी अलिकता हाल्नुहोस्। हालेर त्यसलाई मजाले पहिला दुध नहालिकन, दुध हाल्नुभन्दा अगाडि त्यो बटरलाई चाहिँ मजाले मिक्स गर्नुहोस्। त्यसपछि त्यसमा दुध हालेर मोल्नुहोस्। ठिक्क दुध हालेर यतिको लागि लगभग 1.5 कप दुध भयो भने यतिको लागि चाहिँ पुगिहाल्छ। यसलाई चाहिँ मजाले मोलेर मिक्स गरेर चाहिँ कमसेकम 15-20 मिनट जति चाहिँ रेस्ट गर्न दिनुहोस् हैन, किनकि त्यसमा चाहिँ बेकिङ पाउडर छ, त्यसलाई आफ्नो काम गर्न दिनुहोस्। त्यसपछि गोलो गोलो ठिक्क ठिक्क साइजको गोलो गोलो बनाउँछु। मैले चाहिँ अलिकति ठुल्ठुलो बनाएको छु। यदि तपाईँ बिजनेसको लागि बनाउँदै हुनुहुन्छ, व्यापारको लागि भने ठिक्क ठिक्कको अलिक सानो सानो साइजको बनाउनुहोस्। हामी चाहिँ आफै खानको लागि हो, हामी एउटा एउटा पिस खानको लागि चाहिँ हामी साथीहरू यो बनाउँदैछौँ। यसरी गोलो गोलो बनाइसकेपछि यसलाई एकछिन रेस्ट गर्न दिनुहोस्। अनि त्यसपछि त्यही समयमा तपाईँले तेल गरम गर्नु। तेल गरम गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ त्यो तेल यतापट्टि गरिराखेको छु, तर यहाँ चाहिँ मैले जसनी बनाएँ। जसनीको लागि चाहिँ यही हो, चिनी र पानी। 2 कप चिनीमा 1 कप पानी, त्यो हिसाबले चाहिँ तपाईँले हिसाब गरेर हाल्नु। अलिकति कार्डमन अनि सफ्रन। यसलाई मजाले उमालेर एकछिन रेस्ट गरिदिनुहोस्। यो तेल चाहिँ हल्का गरम हुने बेलामा तपाईँले त्यो हाल्नुहोस् है, त्यो फ्राई गर्न हाल्नुहोस्, किनभने एक्कासी धेरै गरम नबनाउनुहोस्। गरम बनाउँदाखेरि चाहिँ त्यो दुधको पाउडर चाहिँ चाँडै नै जल्ने सम्भावना हुन्छ अनि भित्र पाक्दैन। यो चाहिँ स्लो हिटमा आरामले पाक्न दिनुपर्छ, बिस्तारै बिस्तारै। भिडियोमा देखाएको जसरी तपाईँले बिस्तारै पाक्न दिनुपर्छ। त्यो भयो भने चाहिँ त्यो दुध पाउडर जो हो नि त्योहरू चाहिँ सफ्ट भएर बिस्तारै पाक्छ। यसमा ध्यान दिनुपर्ने कुरा यही हो, तपाईँले तातो तेलमा हाल्यो भने एकछिनमै रातो हुन्छ भित्र चाहिँ, तर बाहिर चाहिँ रातो हुन्छ, भित्र पाक्दैन। बिस्तारै पल्टाइ पल्टाइ चारैपट्टि एउटै कलर आउने गरेर यसरी पकाउनु होला। हेर्नु त अलिकति फुल्लियो होइन, किनकि त्यहाँ बेकिङ सोडा छ, बेकिङ पाउडरले आफ्नो काम गरेको छ। ल्याएपछि एउटै साइजको छ, एउटै कलरको छ। एउटै कलर भइसकेपछि निकालेर हल्का 5 मिनट जति रेस्ट गर्न दिएर जसनीमा हालिदिनु। तपाईँको गुलाब जामुन रेडी भइहाल्यो। It's very simple, तपाईँले सजिलै घरमा बनाएर खान सक्नुहुन्छ। यो चाहिँ अलिकति गुलियो हुन्छ। तपाईँहरूलाई म धेरै चिनी चाहिँ नखान अनुरोध गर्छु, तर खानै नहुने भन्ने चाहिँ होइन। हाम्रो शरीरलाई चिनी पनि चाहिन्छ, तर ठिक्क होइन। हाम्रो शरीरलाई सबै चाहिन्छ, चिनी पनि चाहिन्छ, नुन पनि चाहिन्छ होइन, फ्याट पनि चाहिन्छ हाम्रो शरीरलाई, तर आवश्यकभन्दा धेरै खायो भने चाहिँ समस्या हुन्छ। यो कुरा बुझ्नुपर्छ। जति चाहिन्छ त्यति ठिक्क खाने। तपाईँले यो सधैँ खाने कुरा होइन, महिनामा अथवा 15 दिनमा एकपल्ट खाँदाखेरि केही फरक पर्दैन। यो जास्नी यसरी रेडी भएको छ, सफ्रनले राम्रो कलर दिएको छ। अब त्यो त्यसमा डुबाएर एटलिस्ट 2 our है। मैले चाहिँ सानो हामीले बनाएको छौँ, तपाईँले अलि धेरै बनाउनुहुन्छ भने चाहिँ अलिक फराकिलो भाँडामा, अलिक गहिरो भाँडामा चास्नी बनाउनु र यो डुबाउनु। अहिले यो माथि माथि आएको छ, पछि यसले सोच्दै जान्छ त्यो चास्नी र त्यो फ्राई गरेको चाहिँ गगिलो हुन्छ र यो चाहिँ तल तल जान्छ है। यसरी डुबाएर चाहिँ 15-20 मिनटमा 15-20 मिनटमा चाहिँ तपाईँले पल्टी गरेर यसरी छोडिदिनुहोस्, छोपेर राखिदिनुहोस्। At least 2 hour, more than 2 hour is better. Rest गरिदिनु। हेर्नु त कति राम्रो कलर आउँछ, झन् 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 कलर अझै यसपछि अझै अलि राम्रो कलर आउँछ। यो सजिलैसँग तपाईँले घरमा बनाएर खान सक्नुहुन्छ। यसको लागि चाहिने सामानहरू त्यस्तो खासै केही पनि छैन, एकदम सजिलो छ। दुधको पाउडर हुनु पर्यो, चिनी हुनु पर्यो, सफ्रन छैन भने फुड कलर हाल्दा नि हुन्छ, अथवा सफ्रन नहाल्दा पनि केही फरक पर्दैन। अब यसलाई निकालेर तपाईँले खानुहोस्। यो तपाईँले 2-3 दिनसम्म राखेर खाँदा पनि हुन्छ, यो त्यति चाँडै खराब हुँदैन। Look yummy, isn't it? Okay, मैले साधारण भाषामा तपाईँहरू सबैले बुझ्ने तरिकाले भनिदिएको छु। रेसिपी नोट गर्नुहोला। तपाईँलाई मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। मेरो YouTube channel cook with Sajit र सजित श्रेष्ठ अफिसियलबाट चाहिँ मेरो भिडियोहरू आउँछ, त्यसलाई चाहिँ तपाईँले सब्सक्राइब गर्न नबिर्सिनुहोला। म तपाईँहरूलाई आफूले जाने बुझेको कुरा साधारण भाषामा बुझाउने प्रयास र यही खाना सम्बन्धी तपाईँहरूलाई केही नलेज दिने प्रयास गर्छु है। त बजारबाट किनेर खान पर्दैन, आफैले घरमा यसरी सजिलै बनाउन सक्ने खाना हो, स्विट हो यो। अब हेर्नु त त्यहाँ म चेक गर्छु एउटा कस्तो भएको छ, बिचमा सर्लक्क काट्छु। ल हेर्नु त भित्र कस्तो मजाले पाएको छ, कस्तो फुल्लिएको छ, एकदम सफ्ट भएको छ। मिलाउँदाखेरि हेर्नु त रस, yes yes, that's the one I'm looking for it. Thank you for watching guys.